बेङ्गलोरमा एसिया मलभित्र एउटा कलाकार आएको सुन्ने बित्तिकै म पुगिसकेँ एसिया मलमा। साँच्चीकै त्यहाँ आएको रहेछ हिन्दी गाना गाउने एउटा सिङ्गर। मैले त देखिसकेँ, अब तपाईहरुलाई पनि देखाउन चाहन्छु, हेर्नु होला है साथीहरु। यदि सब्स्क्राइब गरेको छैन भने सब्स्क्राइब पनि गरिदिनु, यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु है। मैले त सोचेँ कि अब ठुलो मान्छे आएको होला हैन, चिनेको कोही पनि सिङ्गर हैन, त्यही गाना गाउने, सेम टु सेम गाना त अब यो त सुनेको छ, तर यसले चाहिँ गाएको होइन यो गाना। यो गाना चाहिँ अर्काले गाएको हो। यो अब यिनीहरूले अब त्यही गाना कपी गरेर यहाँ अब एउटा सेटअप लगाएर यो एसिया मलमा त्यत्तिकै अब उसको सो गरिदिएको अब हैन। गाना चाहिँ अर्काले गाएको, मेन हिरो चाहिँ अरू हो। यी चाहिँ अब त्यत्तिकै अब केटाहरूले अब त्यही गाना अब कपी गरेर यहाँ गाइदिएको। अब मैले त सोचेँ कि कत्रो पो ठुलो हिरो आएको छ हैन, त्यहीँ गएर अब भिड होला, रमाइलो होला, धेरै पनि अब जस्तो मान्छेहरू पब्लिकहरू पनि धेरै आएको होला भन्ने सोचिरहेको थिएँ। तर त्यस्तो चाहिँ केही रहेनछ, त्यस्तै मामुली जस्तो पहिला हुन्थ्यो त्यस्तै रहेछ एसिया मल। यो चाहिँ मेरो दोस्रो पटक छ यहाँ आएको म हैन। अब तपाईँ चाहिँ साथीहरू कतिखेर आएको छौ हैन यहाँमा एसिया मलमा, जो चाहिँ बेङ्गलोरभित्र पर्छ। यो चाहिँ हेब्बाल साइडै भन्छन् हैन। अब यहाँ चाहिँ म यो दोस्रो पटक हो मेरो। अनि साथीहरू बेङ्गलोरमा बस्ने कतिखेर आएको हुनुहुन्छ हैन, तपाईँ अब कमेन्ट गर्नुहोला, के छ के लाग्छ यहाँ राम्रो हैन। मलाई त एकदमै राम्रो लाग्छ। अब सामान चाहिँ धेरै कस्टली हुन्छ, यहाँ किन्न सकिँदैन, तर घुम्नको लागि चाहिँ यसो रमाइलो छ। तर केही किनेर केही लिएर पनि जानु होला, त्यत्तिकै अब घुम्नु पनि हुँदैन हैन। केही कामको लागि पनि आउनुपर्छ, कहिलेकाहीँ घुम्नको लागि पनि आउनुपर्छ हैन। हर बखत यसरी घुम्नको लागि आउनु पनि राम्रो लाग्दैन। मैले चाहिँ यहाँनिर एक कफी खाएको थिएँ हैन, पहिल्यै धेरै पहिल्यै एउटा कफी मात्र। धन्यवाद साथीहरू, टेक केयर, बाई बाई।